नमस्ते दर्शक महानुभावहरू, हामीले चाहिँ केही महिना अगाडि यहाँलाई grafted dragon fruit in Nepal भनेर एउटा भिडियो प्रस्तुत गरेका थियौँ र त्यसमा भनेको थियौँ हामीले यसको चाहिँ अपडेट पनि देखाउँछौँ भनेर भनेका थियौँ। र त्यही सिलसिलामा हेर्दाखेरि आज चाहिँ हामी तपाईँलाई यो ग्राफ्टको अपडेट देखाउन गइरहेको छौँ। यो एउटा चाहिँ हेरौँ, यो चाहिँ जुन हो यो चाहिँ पिङ्क पर्पल अर्थात् यो बी भेराइटी कतै भनिन्छ कतै पिङ्क पर्पल भनिन्छ। अहिले नेपालमा आम रूपमा चलन चल्तीमा जुन रातो गुदी भएको भनिन्छ नि त्यही भेराइटीको यो चाहिँ रुट स्टक, यहाँदेखि तलको रुट स्टक हो। हामीले यहाँ सेप्टेम्बर 29 तारिक 2021 सी भेराइटी लेखेको छ, तर यो सी भेराइटी होइन, यो चाहिँ यही पिङ्क पर्पल हो, यो मिस्टेकले सी भेराइटी लेखेको रहेछ। यसमा चाहिँ हामीले यो अननोन येल्लो भनेर हामीले पहेँलो गुदी भएको बिरुवाको कटिङ मगाएको थियौँ भनेर भन्यौँ, त्यसैको चाहिँ हामीले ग्राफ्ट गरेको थियौँ यो भाग। र यो ग्राफ्ट गरेकोबाट पनि सक्सेस भएर ग्राफ्टिङबाट उम्रेर यो चाहिँ पहेँलो भनिएको यति लामो चाहिँ वृद्धि भएको छ। त्यसै गरेर अरू पुराना पुराना पनि यसको हामीले ग्राफ्ट गरेको एउटा भिडियो बनाएर तपाईँलाई देखाएका थियौँ। त्यसमा देखाएको मध्ये एउटा यो सबैभन्दा पहिला गरेको भनेको यो साइमरेड सी भेराइटी हो। यो चाहिँ 25 अगस्तमा गरेको रहेछ। यो चाहिँ यहाँबाट टुसा आयो, यो हामीले ग्राफ्ट गरेको भाग हो। यो टुसा आएको थियो, पछि हामीले यहाँनिर चाहिँ कट गरिदिएको थियौँ, अहिले फेरि नयाँ टुसा आएछ। र हेर्दाखेरि यो चाहिँ नि 4 अमल मेरो भत्केला बराबर झन्डै झन्डै यसको चाहिँ यति मोटो मोटो चाक्लो चाहिँ भएर आयो। अब यो राम्रो चाहिँ सन्तुष्टि दिएछ।
तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
त्यसै गरेर अर्को सी भेराइटीको यो ग्राफ्ट हो, यहाँबाट हामीले ग्राफ्ट गरेको हौँ। यहाँबाट टुसा, यो नयाँ टुसा आएको हो, पछि यो टुसा लगेर आएर यति आएर यति भएको छ। अब यो सिजनमा त यो वैशाखबाटै यसमा फल लाग्ने हो। त्यसै गरेर अर्को हामीले यहाँ येल्लोको सानो यसमा ग्राफ्ट गरेको थियौँ, यो चाहिँ अब सक्सेस होला जस्तो छैन। यो चाहिँ अब चाउरी परेर गएको छ, यो अब सक्सेस हुँदैन होला, केही दिनमा ओइलाएर झर्छ होला। यो पनि सक्सेस नहुने देखियो, यो पनि सक्सेस नहुने देखियो। एउटा यहाँ चाहिँ देख्न सकिन्छ, यो 19 सेप्टेम्बरमा गरेको सी भेराइटी ग्राफ्ट गरेको यो पिङ्क पर्पलमा यो पनि सक्सेस भएन, यो चाहिँ सुकेर गयो। तर मैले विभिन्न अध्ययन गर्दा, रिसर्च गर्दाखेरि, परामर्श गर्दाखेरि चाहिँ के थियो भने एउटा आँख्लाबाट एकचोटि फुल अथवा फल लागिसकेपछि पुनः त्यहाँ चाहिँ आउँदैन भन्ने चलन थियो। तर यहाँनिर देख्न सकिन्छ, यो हामीले यो मुनामा चाहिँ नि यहाँनिर चाहिँ हामीले यो ग्राफ्ट गर्दाखेरि यसको मुनालाई घुमाएर निकालेर सुइरोमा ग्राफ्ट गरेको थियौँ। तर त्यो ठाउँबाट यो अनसक्सेस भएपछि त्यही ठाउँबाट फेरि अर्को एउटा हाँगा आएको छ र यसरी पनि हाँगा आउँदो रहेछ भन्ने कुरा पनि देखिन्छ। त्यसै गरेर अर्को यो सी भेराइटीको यो 5 सेप्टेम्बरमा गरेको हो, यो पनि 5 सेप्टेम्बरमा गरेको हो। यो चाहिँ माथि टुसा यति आएको देखिन्छ है, यहाँनिर टुसा आएको देखिन्छ यो ग्राफ्टिङको। र यस प्रकारले ग्राफ्टिङ गरेका बिरुवाहरूको प्रगति चाहिँ नि यस्तो भएर आएको छ र ग्राफ्ट गरिएका हेर्न सकिन्छ। जस्तो मेरो हत्केला मेरो 4 औँलाभन्दा चाहिँ मोटो मोटो, ल यस्तो मेरो औँलाभन्दा मोटो मोटो छ है यसको चाहिँ। योहरू नारी मेरो नारीभन्दा मोटो चाहिँ देख्न सक्नुहुन्छ यसको यो थिकनेस। त्यस कारणले यसले स्याहार पायो, जात पायो भनेदेखि चाहिँ नि यो ड्रागन फल चाहिँ नेपालीले गर्दाखेरि चाहिँ एकदम राम्रो चाहिँ देख्छु मैले। त्यसै गरेर यो हेरौँ न, अब यो हेर्नु त, कत्रो छ यो, मेरो नारीभन्दा ठुल्ठुलो छ यो। यताबाट यसको अझै यो हेर्न सकिन्छ है, ठुल्ठुलो छ, ठुल्ठुलो। ए मेरो हात हेरौँ, नारीभन्दा ठुल्ठुलो चाहिँ यो थिकनेस देख्न सकिन्छ। यस प्रकारले अब यहाँ पनि फेरि ग्राफ्टिङ गरेको भनेको यो पनि भियतनाम व्हाइटमा सी भेराइटी हो, भियतनाम व्हाइटमा सी भेराइटी हो। अब यसलाई घाममा राखिदिने बेला आयो। अब यो पुस महिनाको अन्त छ कि हामी त्यसलाई घाममा निकाल्छौँ। त्यसको चाहिँ तुलनामा अरूको तुलनामा त्यसको ग्रोथ अलिकति राम्रो देखिएको छैन भन्दै आजको यो हामीले पछिल्लो समय ग्राफ्टिङ गरिएको बोटमा कसरी चाहिँ ग्राफ्टिङ गरिएका सक्सेस अनसक्सेस के के भयो भन्नेहरू देखाउने क्रममा एक दुईवटा अनसक्सेस भएकाहरू र केही सक्सेस भएकाहरू चाहिँ हामीले तपाईँहरूलाई देखाउँ। तपाईँहरूलाई पनि यदि ड्रागन फल सम्बन्धी हामीले गरेका कुनै कुराहरू चाहिँ बारेमा जिज्ञासा छ, जान्ने इच्छा छ भने कृपया तल रहेको हाम्रो कमेन्ट बक्समा अथवा चाहिँ स्क्रिनमा दिएको अथवा तल डिस्क्रिप्सनमा दिएको हाम्रो नम्बरमा चाहिँ हामीलाई सम्पर्क गरेर अथवा चाहिँ म्यासेज लेखेर अथवा कमेन्ट लेखेर हामीलाई चाहिँ भन्न सक्नुहुन्छ। र त्यस्तो तपाईँहरूको सुझाव कमेन्ट आएमा चाहिँ हामी त्यसको पनि समाधान दिने प्रयास गर्नेछौँ।
र यदि तपाईँ ड्रागन फल रोप्ने सोचमा हुनुहुन्छ भनेदेखि हामीले यसभन्दा अगाडि पनि पटक पटक अनुरोध गरेको थियौँ, जात राम्रो छान्नु होला र दुई चारवटा फार्महरूमा चाहिँ राम्रोसँग भिजिट गरेर अध्ययन गरेर यसको चाहिँ राम्रोसँगले अध्ययन गरेर मात्रै लगाउनु होला। युट्युबमा गुगलतिर देखेका भरमा चाहिँ अब राम्रो राम्रो कुरा मात्रै सुनेर उच्च मूल्यमा भोलि बिक्री गरिन्छ भन्ने मात्रै सपना देखेर खेती नगर्नु होला। दुःख जहाँसुकै छ र दुःख गर्नुभयो, निरन्तर लागिराख्नुभयो, नअतालिकन हतोत्साहित नभइकन तपाईँले काम गरिराख्नुभयो, निरन्तरता दिनुभयो भनेदेखि फेरि सफलता पनि हरेक सेक्टरमा छ। र मैले देख्दाखेरि भियतनामले चाहिँ आफ्नो जिडिपीको अधिकांश अंश चाहिँ ड्रागन फ्रुटबाट गर्न सकेको छ भने नेपालले पनि गर्न सक्ने भन्ने केही पनि छैन। हामी नेपाली पनि धेरै मिहिनेती छौँ। विदेशीको भूमिमा गएर त हामीले प्रगति उन्नति गराइदिएका छौँ र आफूले पनि केही तलब लिएका छौँ भने आफ्नो भूमिमा त नहुने भन्ने कुरै छैन भन्दै यहाँहरूलाई चाहिँ अब तपाईँहरू पनि यदि चाहनुहुन्छ भने ड्रागन फ्रुट फलको चाहिँ खेती गर्नलाई यो चाहिँ एकदम राम्रो हो, प्रकारको चाहिँ विषय हो, राम्रो खेती हो, सजिलो खेती हो भन्न चाहँदै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।